शक्तिशालीहरूले आफ्नो भाषा अरूलाई प्रसार किन गर्छन् त, सिकाउँछन् किन त, उनीहरूको गुह्य रहस्य चाहिँ के हो त भन्यो भने चाहिँ आफ्नो मोडेलमा संसारको बारेमा सोच्न सिकाउन खोज्छन् उनीहरू, आफ्नो मोडेलमा। र ब्रिटिसहरू यही चाहन्थे, आफ्नो मोडेलमा सोच्न सिकाउने भने चाहिँ के त भने सबैले ब्रिटिस एम्पायरलाई चाहिँ आफ्नो महान मान्नु। भनेपछि उनीहरूको शिक्षा, उनीहरूले त्यो भाषा किन सिकाउन चाहन्थे त भने उनीहरू हामीलाई यस्तो शिक्षा दिन चाहन्थे जसबाट हामीहरू मनभित्र गुलामी पैदा होस्, दासत्व भाव पैदा होस्। रविन्द्रनाथ टागोर जस्ता मान्छेहरूले हैन ब्रिटिस शासकको चाहिँ जयगान गीत लेख्थे नि त, किन लेखे होला उनले? रविन्द्रनाथ टागोरलाई के खानु थियो, के लिनु थियो, हैन? खान नपाउने दुःख पनि थिएन, केही पनि थिएन, तर उनले जनगणमन लेखे। अहिले त त्यहाँबाट केही शब्द हटाएर त्यसलाई राष्ट्रिय गीत बनाइयो भारतको, तर त्यो त ब्रिटिस एम्पायरको खुसामत गर्नको निम्ति लेखिएको गीत थियो त्यो, हैन? भनेपछि ब्रिटिसहरूले उपनिवेशवादी नीति अन्तर्गत शिक्षा भनेर र त्यो शिक्षा अन्तर्गत अङ्ग्रेजी भाषा विश्वव्यापी रूपमा लगे उनीहरूले, भारतमा पनि नेपालमा पनि ल्याए उनीहरूले। र त्यो शिक्षाको मोडेल नै उपनिवेशवादी थियो। र त्यसले के गर्थ्यो त भन्दाखेरि प्रत्येक गाउँमा गएर एउटा स्कुल खोलिदिइसकेपछि त्यो सिँगै गाउँलाई त्यसले अशिक्षित बनाउँथ्यो। उपनिवेशवादी शिक्षा, बेलायतले डिजाइन गरेको उपनिवेशवादी शिक्षा के हो त भने स्कुल खुलेपछि गाउँलेहरू अशिक्षित हुन्थे। स्कुल खुल्नुभन्दा पहिले गाउँलेहरू कोही पनि अशिक्षित हुँदैन। त्यो गाउँमा एउटा कामी हुन्थ्यो, त्यो फलामको कामको निम्ति जान्ने मान्छे हुन्थ्यो। त्यो गाउँमा एउटा पुरेत हुन्थ्यो, उसले साहित्य हेर्नका निम्ति के के कुराको निम्ति उसले जान्ने मान्छे हुन्थ्यो। किसानी कामको निम्ति ऊ जान्ने मान्छे हुन्थ्यो। कोही झारफुक गर्ने मान्छे हुन्थ्यो होला, त्यो कामको निम्ति झारफुक हुन्थ्यो। कोही सुँडेनी हुन्थ्यो, सुत्केरी गराउन निम्ति जान्ने मान्छे हुन्थ्यो। कोही वैद्य हुन्थ्यो, औषधि उपचार गर्ने निम्ति जान्ने हुन्थ्यो। त्यहाँ अशिक्षित कोही पनि थिएन। आफ्नो क्षेत्रमा सबै जान्ने मान्छेहरू थिए, अवधारणा नै जान्ने र नजान्नेको थियो। तर जब ब्रिटिस साम्राज्यवादले निर्माण गरेको शिक्षा प्रणाली जो लिएर आयो र गाउँमा भानु माध्यमिक खोल्ने बित्तिकै काठमाडौँका सबै मान्छेहरू अशिक्षित भए। भानु माध्यमिक जब खुल्यो, काठमाडौँका सबै मान्छेहरू अशिक्षित भए। सप्तरीमा जब स्कुल खुल्यो, पाठ्यक्रमवाला ब्रिटिसहरूले डिजाइन गरेको अङ्ग्रेज इन्डिया हुँदै आएको स्कुल जब खुल्यो, सप्तरीका सबै मान्छेहरू अशिक्षित भए। त्यो स्कुलमा पढ्न आउनेहरू मात्रै शिक्षित भए हो। अनि त्यहीँ घुसाइयो अङ्ग्रेजी, अनि अङ्ग्रेजी जान्ने मान्छे गतिलो भन्ने अवधारणा आयो। किनकि किन आयो त भने सञ्चार गर्नु नै भाषाको मुख्य काम भनेर भनिएको छ। अब आफ्नो मालिक गोरासँग बोल्न त, सञ्चार गर्न त त्यही भाषा चाहियो। भनेपछि भाषा सञ्चारको माध्यम मात्रै भन्ने कुरा भयो नि त। सञ्चारको माध्यम हो भनेपछि सञ्चार गर्नु पर्यो, कोसँग गर्नु पर्यो? आफ्नो मालिकसँग गर्नु पर्यो। आफ्नो मालिकसँग गर्नका निम्ति अङ्ग्रेजी बोल्नु पर्यो। अब मालिकसँग समेत बोल्न सक्ने मान्छे तयार पारेपछि त त्यो त सबभन्दा ठुलो कुरा भयो। यहाँबाट नेपालका भाषाहरू, नेपालका सभ्यताहरूले जे ज्ञान आर्जन गरेका थिए त्यो ज्ञानबाट उनीहरू बिस्तारै बिस्तारै विस्थापित हुन थाले। बिस्तारै बिस्तारै। जसरी आन्तरिक रूपमा खस नेपालीमा जीवन धान्नका निम्ति बाध्य पारियो सबैलाई, उनीहरूले जसरी नेपालभित्रका भाषाहरू, भाषीहरूको आन्तरिक ज्ञान नष्ट हुने प्रक्रिया सुरु भयो, त्यसरी नै नेपाली भाषा वा नेपालका अन्य सबै भाषाहरूमा रहेको ज्ञानको नष्टीकरण, विनष्टकरण कहाँबाट सुरु भयो त भने ब्रिटिसहरूले डिजाइन गरेको उपनिवेशवादी शिक्षाको मोडेल र अङ्ग्रेजी भाषा जसरी यहाँ प्रवेश गराइयो, त्यो सँगसँगै हाम्रो सत्व इसेन्स हुन्छ नि, हैन, त्यो चाहिँ क्रमशः क्रमशः ह्रास हुँदै गयो। अब गजबको कुरा छ, उनीहरूले स्कुल खोलेर समाजमा चारवटा तह बनाइदिए। स्कुल आउन नपाउनेहरूको एउटा तह, ती सबै अशिक्षित। स्कुल आउन पाउने तर चाहिँ फेल हुनेहरू दोस्रो तह, हैन। तेस्रो तह फेल नहुने पास हुनेहरू, चौथो तह फर्स्ट हुने सेकेन्ड हुनेहरू। किन हामी सबैलाई थाहा छ फर्स्ट हुनेले कसैलाई गन्दैन थियो, कसैले गन्दैन थियो। यो सामान्य कुरा थिएन, यो सामान्य कुरा थिएन। गाउँमा बिहेबारी गर्नु पर्यो भने पनि स्कुल गएको छ कि छैन भन्ने कुरामा आयो कुरा। जबकि उसले यो खेतीपाती गरिराखेको छ, उब्जनी गरिरहेको छ, खाइरहेको छ, बाँचिरहेको छ, आमा बुबाको सेवा गरिराखेको छ, बच्चा हुर्काइराखेको छ, सबै गरिरहेको छ। एउटा सभ्यताको मानिस हुनका निम्ति चाहिने जति उसले सबै गरिरहेको छ, तर त्यो स्कुल गएको छ कि छैन? स्कुल गएको छ भने उसको बिहे अलिक फरक तरिकाले हुने भयो, स्कुल गएको छैन भने उसको बिहे अलिक फरक तरिकाले हुने। भनेपछि यसको सार के हो भने यो उपनिवेशवाद हो। ज्ञानको क्षेत्रमा आएको उपनिवेशवाद थियो र त्यही उपनिवेशवादले के गरिदियो त भन्दाखेरि विदेशी भाषा जान्ने मान्छे ठुलो प्रतिभाशाली गन्ने मान्नेको अवधारणातिर ल्यायो। पहिला वेद पढ्ने मान्छे गन्ने मान्ने हुन्थ्यो, त्यस कारण थरै द्विवेदी, चतुर्वेदी, त्रिवेदी, वेदी राख्थे। कतिवटा वेद पढायो भन्ने आधारमा उसको मान बढ्थ्यो। भनेदेखि अब त्यसको ठिक ठाउँ कसले लियो त भने अङ्ग्रेजीले लियो। अब यहाँ बुझ्नुपर्ने कुरा, मेरो ध्यान मैले खिच्न खोजेको कहाँ मात्रै हो त भने मेरो सम्पूर्ण यो चिजको सार है, यो सबै चिजको सार मैले ध्यान कहाँ खिच्न खोजेको त भने भाषा मार्फत शब्दहरू आएर डराउनु पर्ने होइन, किनकि भाषा मार्फत शब्दहरू आएर डराउनु पर्ने होइन, भाषा मार्फत सोच्ने तरिका आएर डराउनु पर्ने हो। भाषा मार्फत उनीहरूले जो आफ्नो कल्चर लिएर आउँछन्, भाषा मार्फत उनीहरूले आफ्नो सोच्ने तरिका जे लिएर आउँछन्, जीवन पद्धति जे लिएर आउँछन्, त्यो सबभन्दा डरलाग्दो कुरा। र ब्रिटिसहरूले हाम्रो दिमागमा यस्तो जीवन पद्धति हालिदिएका छन् कि हामीलाई कार्तिक नाचभन्दा सेक्सपियरले लेखेको रोमियो जुलियटको बारेमा गफ गर्न पाउँदा हामीलाई आनन्द आउँछ, हामीलाई आनन्द आउँछ। त्यो स्वतः आउने हुन्छ, त्यो स्वतः आउने हुन्छ। तपाईँको सँगै बसेर दुईजनाले कार्तिक नाचको बारेमा कुरा गरिरहेका छन् र अर्को दुईजनाले रोमियो जुलियटको बारेमा कुरा गरिरहेका छन् भनेदेखि त्यो रोमियो जुलियटवालाको फुर्तीफार्ती अलिक बढी नै हुन्छ। र त्यो कार्तिक नाच कुरा गर्ने मान्छेले भावविहोर भएर त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। यो सोच्ने तरिका, किन भाषा मार्फत साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले भाषा मार्फत सोच्ने तरिका हाम्रो दिमागमा जो रोपेका छन् त्यो डरलाग्दो कुरा हो। शब्द कति सिकाएका छन् होइन, किताब कति छापेका छन् त्यो मुख्य कुरा होइन, त्यो ठुलो कुरा होइन। सोच्ने तरिका हाम्रो दिमागमा जो उनीहरूले हालेका छन्, किन नेपाली भाषा मार्फत हिमाली क्षेत्रमा लगेर धान खानुपर्छ भन्ने अवधारणा हाले नि खस नेपाली भाषा मार्फत। जहाँ फल्छ उवा, जहाँ फल्छ आलु होला, जहाँ फल्छ अरू चिज, तर नेपाली भाषा बोल्ने सिडिओले गएर के भन्यो त भने धान खानुपर्छ। त्यो धान खानुपर्ने, धान खाएपछि ठुलो मान्छे भइने अवधारणा उसले खस नेपाली भाषा मार्फत हिमाली जातिमा लगेर हालिदियो र चाहिँ इन्डियाबाट आएको उसिनाको चामल चाहिँ खान थाल्यो। अब मुस्ताङको मान्छेले आफ्नो भएको सबै चिज बेचिदियो। पछि सोच्ने तरिका जो उनीहरूले हामीमाथि रोप्दछन्, शक्तिशालीहरूले भाषा मार्फत जो उनीहरूको सोच्ने तरिका हामीमाथि रोप्दछन्, त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरा हो र जो अहिले नेपाली समाजमा जारी छ। अहिले पनि नेपाली समाजको पाठ्यक्रम तपाईँले हेर्नुभयो भने खास खास प्राविधिक विषयका पाठ्यक्रम एउटा कुरा होला, नत्र भने अधिकांश पाठ्यक्रमले हामीलाई विदेशीहरूप्रति हिजोका 300-400 वर्ष संसारलाई लुटेका देशहरूप्रति, तिनका सहरहरूप्रति, तिनको भाषाप्रति हाम्रो मनमा नजानी त्यो प्रकारले सम्मान जाग्छ। किन जाग्छ? लन्डन भन्ने बित्तिकै हाम्रो मानिसहरूको दिमागमा किन अर्कै भाव आउँछ? रबर लिनका निम्ति मात्रै कङ्गोका 2 लाख भन्दा मानिसहरूको हत्या गरेका होइनन् युरोपियनहरूले? स्पेनिसहरूले कति मान्छे मारे? पोर्चुगिजहरूले त संसारका देशका भाषाहरू नै सिद्धाइदिए। 300-200 वर्षसम्म लुटेर बनाएका युरोपियन सहरहरूतिर, सहरहरूको नाम लिने बित्तिकै हाम्रो बालबालिकाहरूको दिमागमा चाहिँ फुरुङ्ग किन हुन्छ?
कहाँबाट आयो यो भाव? घृणा हुनुपर्ने ठाउँमा मोह कहाँबाट आयो? हाम्रो दिमागमा घृणा हुनुपर्ने, तर मोह कहाँबाट आयो? यही भाषाबाट आयो। यही भाषाभित्र उनीहरूले सोच्ने तरिका जसरी रोपेर पठाए, त्यो सोच हाम्रो दिमागमा स्कुल स्कुलमा फी तिरी तिरिकन हामीले हाम्रो दिमागमा रोप्न लगायौँ। फी तिरेर विष खाइयो नि, हैन? र उपनिवेशवाद हावी भयो। अनि त्यो अब आमा बाबु अब जीवन सबै चलाएर हजारौँ वर्षदेखि सभ्यता धानेर आएका जनता त सबै अशिक्षित भइहाले। अब स्कुलमा फेल हुने मान्छे पनि दोस्रो दर्जाको भइहाल्यो, पास मात्रै हुने मान्छेको पनि हालत खराब भइहाल्यो। अब फर्स्ट हुने मान्छे छ, उसलाई त गाउँमा राख्नु मिलेन, उसलाई लिएर आयो सहर। अब शासकले अफिसर बनाइदियो, न्यायाधीश बनाइदियो। अनि दसैँ तिहार आउँदा वा लासो फाफुल्ला भन्नु पर्दाखेरि चाहिँ गाउँतिर जाने भयो झोला बोकेर, ट्याङ्का बोकेर, फुर्ती फार्ती लाउँदै, हैन? पैसा नकमाएको कर्मचारी त कोही गाउँमा जानेवाला छैन, गए पनि राति गएर बिहान हिँड्नेवाला छ। पैसा बेसरी कमाएको चाहिँ देखाएर जानेवाला छ, बच्चा बच्ची लिएर यत्रो गुन्टा झापेर लाउरे आएको जसरी फुर्ती देखाउनै गयो। त्यो फुर्ती देखाउनु कसले सिकाएको? किनकि हाम्रो परदेशी त गाउँ आउँदा रुँदै आउँथ्यो, हाम्रो परदेशी कहिले फुर्ती देखाउन आउँदैन थियो। हाम्रो परदेशी त चेलीबेटीहरूको निम्ति लुगा लिएर आउँथ्यो, हैन? भन्ज्याङमा कहिले पुगेला भनेर स्वाँ स्वाँ फुवा फुवा गर्दै गर्दै आउँथ्यो र गाउँमा पुग्दा त्यो विनम्र हुन्थ्यो। हाम्रो परम्परागत परदेशी। जब लाहुरको कन्सेप्ट आयो, मान्छे मारेर पैसा कमाएर आउने, फुर्ती गरेर पैसा कमाएर आउने, बाबुसाहेबहरूलाई सलाम गरेर पैसा कमाएर आउने, डलर लिएर आउने, त्यो अवधारणा जब आयो, अनि जब कर्मचारीहरू सहरमा आएर चाहिँ राजकाज गर्ने जुन अवधारणा आयो, तिनीहरू गाउँमा जाँदाखेरि गाउँलेहरूलाई हेप्ने भएर गए। त्यो अवधारणा कहाँबाट आयो? त्यही शिक्षाले लिएर आयो, त्यही अङ्ग्रेजी शिक्षाले लिएर आयो, त्यही उपनिवेशवादी शिक्षाले लिएर आयो, त्यही भाषाले लिएर आयो। अनि गाउँ सहरमा आएर चाहिँ अफिसर भएको, अनि त अब पैसा दिन त गोरो आयो, ऊ त युरोपबाट आयो र उसले भन्यो त यहाँसम्म त आइस, ठिक छ, तर तँभन्दा त हामी कति अगाडि छौँ, कति अगाडि छौँ भनेपछि उसले अनि यहाँ सचिव हुँदा हुँदै उसले त्यहाँको पिआर लियो, किन त्यहाँ रहेछ। र त्यही चिज आज विस्फोट भयो र मध्यम वर्ग विघटन हुँदैछ। राणाकालदेखि उपनिवेशवादी शिक्षाले अङ्ग्रेजी मार्फत रोपेको जो विष थियो त्यो झाँगिँदै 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 आज आयो र बाउ मर्दाखेरि फेसबुकबाट श्रद्धाञ्जली दिने पुस्ता जन्मियो, विस्फोट भयो।